अब हजुरले त देख्नु भएको होला नि होइन, गाउँघरमा व्रतबन्ध गर्ने र अहिले चाहिँ समूहमा व्रतबन्ध गर्नेमा के फरक देख्नुहुन्छ?
गाउँघरमा गरेको व्रतबन्ध त अति राम्रो छ नि, हैन? एउटा कुमार केटा राखेर व्रतबन्ध त्यहाँ गरेको छ, विधिपूर्वक गरेको छ। त्यो व्यापार होइन, त्यो एउटा संस्कारहरू एउटा गरिरहेको छ, हैन? अब अहिले भन्नु नि पर्दाखेरिको अवस्थामा हाम्रो हिन्दू पञ्चाङ्ग हिन्दू निर्णय महासङ्घबाटलाई पनि अलिकति खोइ याद नभएको कि वास्ता नभएको हो कि, मेरो एउटा
त्यहाँसम्मको चाहिँ निगरानी नपुगे जस्तो लाग्छ तपाईँले?
त्यहाँसम्मको खोइ निगरानी नभएको हो कि, किनभने कोहीबाट पनि आवाजहरू आएन। मैले त एउटा पटामूर्ख भए तापनि मैले त्यहाँ धेरै किसिमको ठाउँमा विरोधहरू गरिरहेकै पनि छु, होइन? र त्यसले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ नि एउटा व्यापारको योग चलिरहेको छ, व्रतबन्ध भन्ने किसिमको सामूहिक व्रतबन्ध, होइन? यो त व्यापार मात्रै भइरहेको छ, त्यो बच्चाको कर्म भएको छैन, होइन?
कसरी ठोक्काका साथ भन्न सक्नुहुन्छ गुरु?
अब यसमा यो भन्दाखेरि के हो भन्दाखेरि एउटा कुमार केटाको 5 ठाउँमा हवनहरू गरिन्छ, 5वटा यज्ञ हुन्छन्। उसको भोलिको दाम्पत्य जीवनको त्यो सम्बन्ध कारक योगहरू हो त्यो 5वटा यज्ञमा हवन हुनु भनेको। र कुनै पनि बच्चाको त्यो पञ्चतत्त्वको शरीरको यसलाई पनि सिद्ध गर्ने किसिमको चाहिँ एउटा योगहरू पनि पर्न जान्छ र उसले लिएको मन्त्रहरू पनि सिद्धि भएर जान्छ र भोलिको जीवन उसको चाहिँ उज्जवल भविष्यहरू हुन जान्छ। र त्यसको लागि अब सबैले नै ध्यान आकर्षण दिनुपर्ने, किनभने एउटा खर्चको लोभ लालचमा अब सामूहिकतिर सबैजना अब एउटा भेडोको बेथान जस्तो भएर गइरहनु भएको छ, होइन? मेरो अनुरोध छ कि त्यसमा आफ्नो बच्चाको भोलिको दिनको भविष्यलाई उज्जवल बनाउनको लागि हाम्रो जुन किसिमको चाहिँ एउटा सनातनी संस्कारहरू छ, होइन, त्यो संस्कारलाई पालनाहरू गर्नका लागि र त्यो बच्चालाई एउटा 5वटा यज्ञको हवनहरू रागमा राखेर चाहिँ उसको चाहिँ त्यो किसिमको कर्महरू गर्दाखेरि भोलि त्यो बच्चाको भविष्य उज्जवल पनि हुन जान्छ र डिप्रेसन पनि पर जाँदैन,
अहिले कतिपयले भन्छन् घर नभएर अनिखेरि पशुपतिमा चाहिँ समूहमा चाहिँ व्रतबन्ध गरेका हौँ भनी पनि भन्ने कुरा आउँछ।
होइन?
जुनै पनि मन्दिरमा अहिले त व्रतबन्ध खास कहाँ गर्नुपर्ने?
जुनै पनि
व्रतबन्ध कुनै पनि ठाउँमा गर्दै हुन्छ, घरमै गर्नुपर्छ भन्ने छैन। अब घर नभएका व्यक्तिहरूले कहाँ गर्ने त भन्दाखेरि देवालयहरूमा गर्ने हो। गङ्गाको
घर नभएको त मान्छे हुँदैन होला नि, त्यसको बस्ने बास त पक्कै छ नि त, छैन र?
आफू बसिरहेको ठाउँमा अब जेसुकै भए पनि अब भाडामा बसिरहेका छन् भने त्यहाँ अलिकति ठाउँलाई अपुग भयो, होइन? त्यसले गर्दाखेरि भएसम्म घरको आँगन पोलेको अति उत्तम, होइन? अब नभएको अवस्थामा कुनै पनि देवालयको प्राङ्गणमा आएर चाहिँ नि त्यो कर्महरू गरेको चाहिँ सिङ्गल सिङ्गल एकजना कुमार केटाको 5वटा यज्ञ हुन्छन्, 5 ठाउँमा हवन हुन्छ त्यहाँ, है।
सिङ्गल गर्नु पर्यो आफ्नो परिवार 5वटा।
र त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ जुन बच्चाको त्यो किसिमको चाहिँ कर्महरू गरेको छ उसको भविष्य पक्कै नै उज्जवल भएर गइरहेको छ, जान्छ पनि।
भनिसकेपछि अहिले गुरुले भन्नुभएको यो समूहमा गरेको एउटा मात्र हवन भयो, व्यक्तिगत हवन गरेर व्यक्तिगत जग्गा के अरे जग्गा राख्नु पर्यो
र त्यो बच्चाको गुरु पनि सही गुरु हुनु पर्यो, साधना सिद्धिहरू गरेको, मन्त्र सिद्धिहरू गरेको गुरुको पट्टिबाट चाहिँ ती गुरुलाई स्थापना गरेर ती गुरुबाट लिएको दीक्षाबाट मात्रै त्यो बच्चाको पनि भविष्य उज्जवलहरू छन्।
जस्तै गुरु मैले यहाँलाई जोड्न चाहेँ के भन्दाखेरि जुन हाम्रो शास्त्रमा शास्त्र विपरीतका कुराहरू, शास्त्र सम्मतका कुराहरू चाहिँ कसरी जोडिए यसमा?
यसमा हरेक कर्मको हाम्रो चाहिँ नि जुन कुनै पनि कर्महरू गर्दाखेरि हाम्रो सम्पूर्ण कर्महरू हाम्रो चाहिँ शास्त्र सम्बन्धितै छ, त्योभन्दा बाहिर जानै मिल्दैन, होइन? शास्त्रले नलेखेको कुरो, उल्लेख नगरेको कुरो हामी त्यहाँभन्दा बाहिर जानु चाहिँ हामी चाहिँ डिप्रेसनमा जानु हो नि त भोलि। र त्यसले गर्दाखेरि हामीले जसरी पनि हुन्छ, जे गरेर पनि हुन्छ,
ठ्याक्क भनिदिनुहोस् न त, सामूहिक व्रतबन्ध शास्त्र विपरीत छ या शास्त्र विपरीत छैन?
सामूहिक व्रतबन्ध भनेको शास्त्र विपरीत छ। त्यो
भनेपछि पञ्चाङ्ग निर्णयका समितिमा बस्ने अध्यक्षहरूले कारवाही गर्नु पर्यो।
त्यहाँ एकदम पूर्ण रूपमा त्यसमा चाहिँ निगरानीहरू दिनु पर्यो, होइन? जहीँ पनि जुनै पनि ठाउँमा सामूहिक भइरहेको छ भने यो गरेको के भन्ने किसिमको चाहिँ प्रति प्रश्न उहाँहरूले गर्नु पर्यो, किनभने उहाँहरू त मान्यजन हुनुहुन्छ हामी सबैको, होइन। त्यसले गर्दाखेरि उहाँहरूले लेखेको शास्त्रलाई हामीले चाहिँ मानेर हामी चलिरहेको छौँ, हामीले पनि कर्महरू गराइरहेका पनि छौँ होइन। मलाई भएन भन्ने किसिमको कुराहरू होइन त्यहाँ, तर त्यो बच्चाको चाहिँ भविष्य चाहिँ उज्जवल होस् के, भोलिको दिन बच्चाको भविष्य चाहिँ अन्धकार चाहिँ हुन नजाओस् होइन।
हो, अन्धकार पनि भयो, हाम्रो संस्कारमाथि चाहिँ एउटा चाहिँ सिद्धिने प्रहार पनि भयो भन्ने कुरा आइरहेको छ।
त्यो संस्कारमा त यति प्रहार भइरहेको छ, त्यसको लागि त अब कुरै नगरौँ होइन।
समूहमा गर्दा
अब सबैजनाले यसमा विशेष रूपमा निगरानी राखेर विशेष रूपमा विचारहरू गर्नुपर्ने कुराहरू आइरहेका छन् यसमा होइन। र त्यसले गर्दाखेरि कुनै पनि कर्मको योगमा हामीले चाहिँ शास्त्र सम्बन्धितै गरेको कर्महरू मात्रै उसको चाहिँ सिद्धि प्राप्तिहरू हुन जान्छ। त्यसले गर्दाखेरि अब यहाँ त अब चाहिँ एउटा जग्गामा अब सयौँवटा चाहिँ कुमारीहरू केटाहरू राखेर व्रतबन्ध गरिन्छ त्यहाँ होइन।
हामीले देखाएको छौँ, 50-60 जना 70 जनासम्म पनि
त्यही त त्यतिजनासम्म पनि राखेको अब देखेका छौँ हामीले होइन।
होम गरेको त एउटै छ,
र त्यसले गर्दाखेरि अब हवन कुण्ड एकै ठाउँमा छ होइन।
एउटै छ।
र त्यसले गर्दाखेरि जस्तै कि एउटा दुईटा अब दाजुभाइ छन् भने त त्यसमा त अब चाहिँ हाम्रो चाहिँ यज्ञ बेग्लै बेग्लै हुन्छ भने दाजुभाइको पनि छुट्टा छुट्टै हुन्छ त्यहाँ, किनभने उसको भोलिको चाहिँ दाम्पत्य जीवनसँग सम्बन्धित कर्महरू क्या त्यो चाहिँ है।
दाजुभाइको पनि छुट्टै चाहियो।
र त्यसले गर्दाखेरि त्यसमा अब चाहिँ दुईटा जग्गा सँगै राखेर भए पनि बिचमा पर्दा राखेर पनि एउटा कुमार केटालाई यता, एउटा कुमार केटालाई यता राखेर कर्महरू गराइरहेको छ। र त्यसले गर्दाखेरि
यसमा हजुरले भन्नुभयो नि दाम्पतिको कुरा जोड्नुभयो होइन, यसमा चाहिँ कस्तो हुन्छ बताइदिन्छु त।
जुन किसिमको उसको पहिलो कर्म हो, कर्ममा प्रवेश गराउने कर्महरू त्यो व्रतबन्ध भनेको होइन। दीक्षा गुरुको पनि त्यहाँ चाहिँ ठुलो भूमिकाहरू हुन जान्छ त्यसमा पनि होइन। र त्यसले गर्दाखेरि भोलि त्यो गुरुको उसमा उसले चाहिँ श्राद्धहरू गर्दाखेरि तर्पण पिण्डदानहरू पनि गर्नुपर्ने आवश्यकहरू पर्न जान्छ गुरुको नाउँमा।
गुरुलाई, गुरुको नाम
र त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ दाम्पत्य जीवनमा चाहिँ के भन्दाखेरि हामीले बुझ्यौँ पनि होला, दाम्पत्य जीवनको योग भनेको कस्तो भन्दाखेरि दाजुभाइको त एकै ठाउँमा त हुँदैन, छुट्टा छुट्टै नै हुन्छ नि व्यवहारहरू भन्ने कुरो होइन, घरहरू त छुट्टा छुट्टै हुन्छ होइन। र त्यसले गर्दाखेरि आफ्नो आफ्नो किसिमको चाहिँ कर्मलाई सफलहरू गराउने किसिमको योगहरू अहिले धेरै ठाउँमा देखिएको छ के त्यो बच्चाहरू त्यसरी रूपमा व्रतबन्ध गराएका बच्चाहरूको डिप्रेसनमा आइरहेका छन् अहिले होला। एउटा खर्चको अभावले गर्दाखेरि सामयिकमै उहाँले लिएर जानुभयो,
5000 त लिइराखेको छ त
तर तपाईँको चाहिँ त्यो 5000को खर्चले चाहिँ एउटा जग्गाको पुरा हुन्छ।
हो,
किन त्यतापट्टि चाहिँ हामीले चाहिँ लोभ लालच गरेर कि त्यतापट्टि चाहिँ भोलिको दिनमा त्यो बच्चाको भविष्य चाहिँ किन हामीले चाहिँ अन्धकारमा बनाउने होइन।
त्यहाँ 5000 खर्च हुन्छ,
अनि छोरा बुहारीको यस्तो चाहिँ अब भयो, यस्तो खटपट भयो, डिप्रेसनमा गयो, यस्तो भयो, अब चाहिँ डिभोर्स भयो भोलिको अवस्थामा भनेर चाहिँ दुनियाँभरि आइरहेको छ त कुराहरू। किन हाम्रो चाहिँ के अरे संस्कारमा चाहिँ यसरी चाहिँ गरेको कर्मबाट हामीलाई किन घाम नलागेको, चेतना किन नआएको? त्यसले गर्दाखेरि पहिलेदेखि नै चेतना अपनाएर कामहरू गरौँ। यसमा हामीले चाहिँ सामूहिकमा भन्ने चिजलाई हामीले चाहिँ बहिष्कार गरौँ। र त्यसले गर्दाखेरि एकल रूपमा मात्रै हामीले चाहिँ त्यो कुमार केटाको कर्महरू चलाउँ।
कर्मकाण्ड चलाउँ।
जस्तै विवाह पनि सामूहिक गर्छन् नि गुरु, यसलाई चाहिँ के भन्नु?
हुँदैन। त्यो पनि अब विवाह भन्ने किसिमको चाहिँ योगहरू पनि हामी छुट्टा छुट्टै नै छ त्यो पनि होइन, किनभने दाम्पत्य जीवनै छुट्टा छुट्टै हो नि त होइन।
एउटै यज्ञमा दुईजना दिदीबहिनी, एउटै यज्ञमा दुईजना दाजुभाइ विवाह गरेर देखाएको छौँ नि हामीले।
होइन, त्यो किसिमको चाहिँ योग चाहिँ अब चाहिँ विवाहमा चाहिँ त्यस्तो चाहिँ किसिमको चाहिँ दुईटासम्मको योगमा चाहिँ त्यस्तो छैन भन्ने किसिमको चाहिँ बुझिएको कुराहरू छन् होइन।
समूहमा गरिराखेको पनि अहिले तपाईँले देखिराख्नु भएको छ गुरुले
तर मेन कुरो चाहिँ व्रतबन्ध चाहिँ एकदम चाहिँ सामूहिकमा जानु भएन, सिङ्गल रूपमा गराउनु पर्यो।
समूहमा।
सानो खर्चले पनि गर्न सकिन्छ, त्यही 5000ले पनि हामीले चाहिँ सिङ्गल रूपमा एउटा व्रतबन्ध गर्न सकिन्छ।
अहिले
यहाँले चाह्यो भने गराउन सक्नुहुन्छ
मैले त 2000 पनि गराइदिएको छु सिङ्गल रूपमा
सिङ्गल, तपाईँलाई सम्पर्क गऱ्यो भने गराइदिनुहुन्छ।
गराइदिने म त।
सामानहरू उनीहरूले किनेर ल्याइदिनु पर्यो, जग्गा बनाइदिनु पर्यो, तपाईँले गएर पढिदिनुहुन्छ, होम गरिदिनुहुन्छ,
बस सबै त्यो कर्म उसको गराइदिने हो।
गराइदिनु।
र त्यसले गर्दाखेरि यसमा विशेष रूपमा सबैजनामा मेरो अनुरोध छ कि सामूहिकको लहरमा हामी नजाउँ। भोलिको दिनमा त्यो बच्चाको भविष्य अन्धकारमा धकेलिएर गइरहेको छ। अब मैले भन्न चाहेँ, पञ्चाङ्ग निर्णय समिति हाम्रो जुन महानुभावहरू हुनुहुन्छ हैन, उहाँहरूले निगरानी राखेर यसको खोजी कार्यहरूलाई एकदम तदारुकताका साथ अघि बढेर चाहिँ यसलाई समाधानहरू गर्नुहुन्छ भन्ने मेरो ठुलो आशा छ।
यहाँको शुभ नाम?
मेरो चन्द्रशेखर पोखरेल, शिवगुरुको नामले चिनिएको छु म।